नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरू सबैलाई आइपिओ केन्द्रमा। आशा छ यहाँहरू सबै कुशल मंगल हुनुहुन्छ होला। तपाईहरूको आर्थिक यात्रालाई थप मजबुत बनाउन मद्दत गर्ने उद्देश्यले आइपिओ, सेयर बजार र वित्तीय साक्षरतासँग जोडिएका जानकारीहरू साझा गर्ने क्रममा आजको विशेष भिडियोमा हामीले तपाईहरूको लागि ल्याएका छौँ रोबर्ट कियोसाकीको विश्व प्रसिद्ध पुस्तक धनी बुबा गरिब बुबा, रिच ड्याड पोर ड्याड को अडियो संस्करण। यो पुस्तक केवल पैसा कमाउने रहस्यहरू मात्र होइन, जीवनमा धन र सफलताको सोचाइलाई नै परिवर्तन गर्ने शक्तिशाली उपकरण हो। यसले दुई फरक बुबाहरूको दृष्टिकोणबाट सिकाउँछ, एउटा जसले परम्परागत रूपमा काम गरेर जीविका चलाउँछ र अर्को जसले लगानी र सम्पत्ति निर्माणको माध्यमबाट धनवान बन्छ। नेपाली सन्दर्भमा यसलाई व्याख्या गर्दा हामीले दैनिक जीवनका व्यावहारिक उदाहरणहरू जोडेर यसलाई अझ सरल र लागू गर्न योग्य बनाएका छौँ, जस्तै कि नेपालको सेयर बजारमा लगानी गर्दा कसरी स्मार्ट निर्णय लिने। यो अडियो पुस्तकले तपाईलाई सिकाउनेछ कसरी पैसाले तपाईलाई काम गराउने, न कि तपाई पैसाका लागि काम गर्ने, लगानीका आधारभूत सिद्धान्तहरू जसले दीर्घकालीन समृद्धि ल्याउँछ र आर्थिक स्वतन्त्रताको लागि आवश्यक मानसिकता। यदि तपाई सेयर बजारमा नयाँ हुनुहुन्छ वा अनुभवी निवेशक, यो सामग्रीले तपाईको सोचाइमा क्रान्ति ल्याउन सक्छ। भिडियो सुरु गर्नु अघि कृपया लाइक बटन थिचेर हामीलाई समर्थन दिनुहोस्, च्यानल सब्स्क्राइब गरेर बेल आइकन सक्रिय गर्नुहोस् ताकि नयाँ भिडियोहरूको सूचना तुरुन्तै पाउनुहोस्। साथै यो भिडियो आफ्ना साथीहरू र परिवारसँग सेयर गरेर उनीहरूको आर्थिक ज्ञान बढाउन मद्दत गर्नुहोस्। यदि तपाई फेसबुकमा यो भिडियो हेर्दै हुनुहुन्छ भने पेजलाई लाइक र फलो गर्नुहोस्, कमेन्टमा आफ्नो विचार साझा गर्नुहोस् र सेयर गरेर अरूलाई पनि यो मूल्यवान जानकारी पुर्याउनुहोस्, किनकि तपाईको एउटा सेयरले कसैको आर्थिक जीवन परिवर्तन गर्न सक्छ। अब हामी सिधै विषयवस्तुमा प्रवेश गरौँ, सुन्नुहोस् र लागू गर्नुहोस्। रिच ड्याड पोर ड्याड रोबर्ट कियोसाकीको आफ्नै जीवनको कथाबाट सुरु हुन्छ। रोबर्टका जीवनमा दुई बुबा थिए। पहिलो, उनको साँचो बुबा, जसलाई उनले गरिब बुबा अर्थात् पोर ड्याड भन्थे, र दोस्रो, उनको सबैभन्दा मिल्ने साथी माइकका बुबा, जसलाई उनले धनी बुबा अर्थात् रिच ड्याड भन्थे। दुवै बुबा मेहनती र इमान्दार थिए, तर उनीहरूको सोच र दृष्टिकोण पूर्ण रूपमा फरक थियो। पोर ड्याड एक उच्च शिक्षित व्यक्ति थिए। उनले राम्रो शिक्षा हासिल गरेका थिए, सरकारी जागिर गर्थे र सधैँ मेहनतसाथ काम गर्थे। उनको सल्लाह थियो, राम्रोसँग पढ, राम्रो जागिर पाऊ र पैसा बचत गर। यो त्यही परम्परागत सल्लाह हो जुन हामी धेरैले हाम्रा अभिभावक वा समाजबाट सुन्छौँ। तर रबर्टले देखे कि उनको पुअर ड्याड जतिसुकै मेहनत गरे पनि सधैँ आर्थिक तनावमा रहन्थे। उनको घरमा बिलहरूको थुप्रो हुन्थ्यो र उनले कहिल्यै वित्तीय स्वतन्त्रता हासिल गर्न सकेनन्। उनको मेहनतले उनलाई ऱ्याट रेस अर्थात् मुसा दौडमा फसाइराख्यो। जागिर गर, तलब बुझ, बिल तिर र फेरि अर्को तलब पर्ख। यता रिच ड्याड धेरै पढे लेखेका थिएनन्। उनले कुनै कलेज डिग्री हासिल गरेका थिएनन्, तर उनी हवाईका सबैभन्दा धनी व्यक्तिहरूमध्ये एक थिए। उनको सोच बिल्कुलै फरक थियो। उनी भन्थे, पैसाको लागि काम नगर, पैसालाई आफ्नो लागि काम लगाऊ। रिच ड्याडको विश्वास थियो कि सही वित्तीय शिक्षा र समझदारीपूर्ण लगानीले तपाईले सम्पत्ति निर्माण गर्न सक्नुहुन्छ र आर्थिक स्वतन्त्रता प्राप्त गर्न सक्नुहुन्छ। उनले रबर्ट र माइकलाई सानै उमेरदेखि पैसाको संसारबारे सिकाए। यो दुई फरक सोचको कथा तपाईलाई कस्तो लाग्यो? तपाई आफ्नो जीवनमा कस्तो वित्तीय सोच अपनाउन चाहनुहुन्छ? कमेन्टमा आफ्नो विचार सेयर गर्नुहोस्। यो भिडियो युट्युबमा लाइक गर्नुहोस् र आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् ताकि उनीहरूले पनि वित्तीय स्वतन्त्रताको बाटो सिक्न सकुन्। हाम्रो फेसबुक पेजमा गएर यस्तै प्रेरणादायी भिडियोहरू हेर्न सक्नुहुनेछ। सिद्धान्त 1, धनीहरू एसेट्स किन्छन्, गरिबहरू लाइबिलिटिज। एसेट्स वा सम्पत्ति भन्नाले कुनै व्यक्ति, संस्था वा कम्पनीसँग भएको मूल्यवान चिजहरूलाई जनाउँछ। यसले भविष्यमा लाभ दिन सक्छ वा आर्थिक रूपमा मद्दत पुर्याउँछ। उदाहरणका लागि घर, कार, बैंकमा रहेको पैसा, लगानी, जग्गा आदिलाई सम्पत्ति भनिन्छ। सम्पत्ति तपाईको आर्थिक मजबुतीको आधार हो र यसले भविष्यमा पैसा कमाउने क्षमता दिन्छ। सम्पत्ति त्यो चिज हो जसले तपाईको खल्तीमा पैसा ल्याउँछ, चाहे तपाईले काम गर्नुहोस् वा नगर्नुहोस्।
उदाहरणका लागि, यदि तपाईले काठमाडौँमा 50 लाखको एउटा सानो अपार्टमेन्ट किन्नुभयो र त्यसबाट हरेक महिना 20,000 रुपैयाँ भाडा आउँछ भने त्यो सम्पत्ति हो। सेयर, म्युचुअल फन्ड, व्यवसाय वा कुनै यस्तो चिज जसले समयसँगै तपाईको आय बढाउँछ पनि सम्पत्ति नै हो। त्यस्तै लाइबिलिटिज वा दायित्व वा ऋण भन्नाले कुनै व्यक्ति, संस्था वा कम्पनीले तिर्नुपर्ने कर्जा, बाँकी रकम वा जिम्मेवारीलाई जनाउँछ। यसको मतलब तपाईले अन्य व्यक्तिलाई वा बैंक, संस्थालाई पैसा दिनुपर्नेछ। उदाहरणका लागि बैंक ऋण, तिर्न बाँकी बिल, कर्जा, तलबको बाँकी रकम आदिलाई दायित्व भनिन्छ। दायित्व भनेको त्यो चिज हो जसले तपाईको खल्तीबाट पैसा निकाल्छ। उदाहरणका लागि, यदि तपाईले ऋण लिएर 30 लाखको महँगो कार किन्नुभयो र हरेक महिना त्यसको 40,000 रुपैयाँ किस्ता तिर्नुहुन्छ भने त्यो देनदारी हो। ठूलो घर जसको मासिक खर्च, मेन्टेनेन्स, कर र EMI तपाईको आयको ठूलो हिस्सा लिन्छ, त्यो पनि दायित्व हो। सजिलो भाषामा भन्नुपर्दा एसेट्स वा सम्पत्ति तपाईको भएको धन वा मूल्यवान चिज हो, जबकि लाइबिलिटिज वा दायित्व तपाईले तिर्नुपर्ने पैसा वा जिम्मेवारी हो। आर्थिक दृष्टिले धनी व्यक्ति वा संस्था त्यस्ता व्यक्ति वा संस्थालाई जनाउँछ जसको सम्पत्ति दायित्वभन्दा बढी हुन्छ। रिच ड्याड पुअर ड्याड पुस्तकको पहिलो र सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त हो सम्पत्ति र दायित्व बीचको फरक बुझ्नु। रिच ड्याड भन्थे, यदि तिमी धनी बन्न चाहन्छौ भने सम्पत्ति किन, यदि तिमी गरिब रहन चाहन्छौ भने अनुत्पादक वस्तु किन। रोबर्ट बताउँछन् कि गरिब र मध्यम वर्गका मानिसहरू प्राय आफ्नो कमाई दायित्वमा खर्च गर्छन्। उनीहरू महँगा फोन, ठूला गाडीहरू र विलासी छुट्टीहरूमा पैसा खर्च गर्छन्, जसले उनीहरूको खल्ती रित्तो बनाउँछ। तर धनीहरू आफ्नो कमाईको एक हिस्सा सम्पत्ति निर्माणमा लगानी गर्छन्। उनीहरू यस्ता चिजहरूमा पैसा हाल्छन् जसले समयसँगै उनीहरूको आय बढाउँछ। रिच ड्याडले रोबर्ट र माइकललाई एउटा खेल सिकाए जसलाई उनीहरू क्यास फ्लो भन्थे। यो खेलले उनीहरूलाई साना साना लगानी र सही निर्णयहरूले कसरी वित्तीय स्वतन्त्रतातिर लैजान्छ भन्ने सिकायो। उदाहरणका लागि, रोबर्टले आफ्नो पहिलो सानो लगानीको रूपमा पुरानो कार किने, त्यसलाई मर्मत गरे र महँगोमा बेचे। यो सानो कदमले उनलाई लगानीको शक्ति बुझायो। नेपालमा पनि यो सिद्धान्त लागू हुन्छ। काठमाडौँकी एक महिलाले आफ्नो बचतबाट सानो घर किनिन् र त्यसलाई भाडामा दिइन्। उनको यो सानो लगानीले उनलाई हरेक महिना निष्क्रिय आय, प्यासिभ इन्कम दियो, जसले उनको वित्तीय स्वतन्त्रताको यात्रा सुरु गर्यो। तपाईले किनिएका चिजहरू सम्पत्ति हुन् वा दायित्व? कमेन्टमा आफ्नो अनुभव अवश्य सेयर गर्नुहोला। यो भिडियो युट्युबमा लाइक गर्नुहोस्, आफ्ना परिवारसँग सेयर गर्नुहोस् र हाम्रो फेसबुक पेजमा गएर यस्तै उपयोगी भिडियोहरू हेर्ने प्रयास गर्नुहोला। तपाईले यही भिडियो हेर्नको लागि लगानी गरेको समयले तपाईलाई आर्थिक प्रगतिको बाटोमा लैजाँदैछ। यो सफलताको सुरुवात हो। धैर्य गरेर अन्तिमसम्म भिडियो हेर्नुहोला। सिद्धान्त 2, वित्तीय शिक्षा अनिवार्य छ। रोबर्ट भन्छन्, हाम्रो स्कुल प्रणालीले हामीलाई धेरै कुरा सिकाउँछ, गणित, विज्ञान, इतिहास, तर पैसालाई बुझ्ने र व्यवस्थापन गर्ने शिक्षा दिँदैन। स्कुलले हामीलाई जागिरको लागि तयार गर्छ, तर हाम्रो पैसालाई कसरी आफ्नो लागि काम लगाउने भन्ने सिकाउँदैन। रिच ड्याड भन्थे, यदि तिमी वित्तीय स्वतन्त्रता चाहन्छौ भने तिमीले वित्तीय शिक्षा लिनुपर्छ। वित्तीय शिक्षा भनेको पैसालाई बुझ्ने, लगानीका अवसरहरू चिन्ने, कर प्रणाली बुझ्ने र आफ्नो खर्चलाई नियन्त्रण गर्ने कला हो। उदाहरणका लागि, यदि तपाईँ सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने तपाईले सेयरले कसरी काम गर्छ, कम्पनीको ब्यालेन्स सिट कसरी पढ्ने र बजारको अवस्था के छ भन्ने बुझ्नुपर्छ। यो स्कुलमा सिकाइँदैन, तर यो तपाईको वित्तीय सफलताको लागि अत्यावश्यक छ। रिच ड्याडले रोबर्टलाई सिकाए कि धनीहरू सधैँ सिकिरहन्छन्। उनीहरू वित्तीय समाचार पढ्छन्, बजारको रुझान बुझ्छन् र नयाँ लगानीका अवसरहरू खोज्छन्। नेपालमा पनि यो सिद्धान्त लागू हुन्छ। उदाहरणका लागि, पोखराका एक युवाले अनलाइन कोर्सहरू र युट्युब ट्युटोरियलहरूबाट सेयर बजारबारे सिके र आज उनले सेयर बजारमा लगानी गरेर राम्रो रिटर्न कमाइरहेका छन्। उनले हरेक महिना 5,000 रुपैयाँ सिस्टम्याटिक इन्भेस्टमेन्ट प्लानमा लगानी गर्छन् र 10% वार्षिक रिटर्नको आधारमा 20 वर्षपछि यो रकम 38 लाखभन्दा बढी हुनेछ। यो हो वित्तीय शिक्षाको शक्ति। रिच ड्याड भन्थे, पैसाको बुझाइ नहुनु नै गरिबीको सबैभन्दा ठूलो कारण हो।
यदि तपाईले आफ्नो पैसालाई नियन्त्रण गर्नुभएन भने पैसाले तपाईलाई नियन्त्रण गर्छ। त्यसैले आजैबाट वित्तीय शिक्षा सुरु गर्नुहोस्। किताबहरू पढ्नुहोस्, जस्तै the intelligent investor वा your money or your life। सेमिनारहरूमा सहभागी हुनुहोस् र वित्तीय रूपमा सफल व्यक्तिहरूसँग सिक्नुहोस्। नेपालमा वित्तीय शिक्षाको महत्त्व बुझ्ने चलन बढ्दैछ। काठमाडौँ, पोखरा, विराटनगर लगायतका धेरै सहरका धेरै युवाहरूले अनलाइन प्लेटफर्महरू जस्तै युट्युब र फाइनान्सियल ब्लगहरू मार्फत पैसाको व्यवस्थापन सिकिरहेका छन्। तपाईँ पनि आजै यो यात्रा सुरु गर्न सक्नुहुन्छ। तपाईँ वित्तीय शिक्षालाई आफ्नो जीवनमा कसरी लागू गर्नुहुन्छ? कमेन्टमा सेयर गर्नुहोस्। हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस् र यो भिडियो लाइक गर्नुहोस् ताकि हामी तपाईको लागि थप उपयोगी सामग्री ल्याउन सकौँ। हाम्रो फेसबुक पेजमा गएर वित्तीय शिक्षा सम्बन्धी भिडियोहरू हेर्नुहोस्। सिद्धान्त 3, पैसाको लागि काम नगर, पैसालाई काम लगाऊ। रिच ड्याडको सबैभन्दा ठूलो मन्त्र थियो, पैसाको लागि काम नगर, पैसालाई आफ्नो लागि काम लगाऊ। यसको अर्थ हो, तपाईले आफ्नो आयको एक हिस्सा यस्ता चिजहरूमा लगानी गर्नुपर्छ जसले तपाईको लागि निष्क्रिय आय, प्यासिभ इन्कम सिर्जना गरोस्। निष्क्रिय आय त्यो आय हो जुन तपाईले मेहनत नगरी प्राप्त गर्नुहुन्छ, जस्तै भाडाबाट, डिभिडेन्डबाट वा व्यवसायबाट आउने आय। रोबर्ट भन्छन्, धेरैजसो मानिसहरू ऱ्याट रेसमा फस्छन्। ऱ्याट रेस भनेको यस्तो चक्र हो जहाँ तपाईँ जागिर गर्नुहुन्छ, तलब लिनुहुन्छ, बिल तिर्नुहुन्छ र फेरि अर्को तलबको पर्खाइमा बस्नुहुन्छ। यो चक्रमा तपाईले कहिल्यै वित्तीय स्वतन्त्रता हासिल गर्न सक्नुहुन्न। रिच ड्याड भन्थे, ऱ्याट रेसबाट बाहिर निस्कने एकमात्र उपाय हो सम्पत्ति निर्माण गर्नु। उदाहरणका लागि, यदि तपाईँ हरेक महिना 50,000 रुपैयाँ कमाउनुहुन्छ र त्यसको 10% अर्थात् 5,000 रुपैयाँ म्युचुअल फन्ड वा सेयर बजार वा रियल इस्टेट वा अन्य कुनै पनि क्षेत्रमा लगानी गर्नुहुन्छ भने समयसँगै यो रकम तपाईको लागि स्थायी आयको स्रोत बन्छ। रोबर्टले आफ्नो रिच ड्याडसँग मिलेर एउटा सानो पसल किने, जसलाई उनले भाडामा दिए। यो भाडाको आयले उनलाई पैसाले कसरी काम गर्छ भन्ने सिकायो। नेपालमा पनि धेरै व्यक्तिहरूले यो सिद्धान्त अपनाएका छन्। चितवनका एक शिक्षकले आफ्नो तलबको एक हिस्सा सानो जग्गामा लगानी गरे। उनले त्यो जग्गामा सानो घर बनाए र भाडामा दिए। आज त्यो भाडाले उनको मासिक खर्चको ठूलो हिस्सा कभर गर्छ। यो निष्क्रिय आयको उत्कृष्ट उदाहरण हो। के तपाईँ पनि ऱ्याट रेसबाट बाहिर निस्कन चाहनुहुन्छ? कमेन्टमा सेयर गर्नुहोस् कि तपाईँ निष्क्रिय आय बनाउन के कदम चाल्दै हुनुहुन्छ। यो भिडियो युट्युबमा सेयर गर्नुहोस् ताकि तपाईका साथीहरूले पनि यो चक्रबाट बाहिर निस्कने बाटो सिक्न सकुन्। हाम्रो फेसबुक पेजमा गएर यस्तै भिडियोहरू हेर्नुहोस्। सिद्धान्त 4, समझदारीपूर्ण जोखिम लिन सिक्नुहोस्। रिच ड्याड सधैँ भन्थे, जोखिम लिन डराउनु हुँदैन। तर यसको अर्थ यो होइन कि तपाईले बिना सोच विचार जोखिम लिनुपर्छ। तपाईले समझदारीपूर्ण जोखिम लिन सिक्नुपर्छ। रोबर्ट भन्छन्, धेरैजसो मानिसहरू जोखिमबाट डराउँछन् किनभने उनीहरूलाई असफलताको डर हुन्छ। तर रिच ड्याडको विश्वास थियो कि असफलताहरूले तपाईलाई सिकाउँछन्। हरेक असफलताले तपाईलाई नयाँ कुरा सिकाउँछ र तपाईको भविष्यका निर्णयहरूलाई राम्रो बनाउँछ। उदाहरणका लागि, रोबर्टले आफ्नो पहिलो व्यवसायमा लगानी गरे, एउटा सानो स्टार्टअप जसले कमिक किताबहरू बेच्थ्यो। यो व्यवसाय असफल भयो, तर यो अनुभवले उनलाई ग्राहकहरूको माग, मार्केटिङ र खर्च नियन्त्रणबारे धेरै कुरा सिकायो। रिच ड्याड भन्थे, जो मानिसहरू जोखिम लिँदैनन्, उनीहरूले कहिल्यै ठूलो सोच्न सक्दैनन्। नेपालमा पनि धेरै युवाहरूले समझदारीपूर्ण जोखिम लिएर सफलता हासिल गरेका छन्। बुटवलका एक युवाले आफ्नो बचतको सानो हिस्सा अनलाइन व्यवसायमा लगानी गरे। उनले हस्तकलाका सामानहरू बेच्ने स्टार्टअप सुरु गरे। सुरुमा उनले केही घाटा भोगे, तर उनको सिकाइ र लगनले आज उनको व्यवसाय नेपालभर प्रख्यात छ। तपाईँ पनि साना साना जोखिम लिन सुरु गर्न सक्नुहुन्छ। उदाहरणका लागि, यदि तपाईँ सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने सुरुमा 1000 रुपैयाँबाट सुरु गर्नुहोस्। यसले तपाईको घाटाको डर कम गर्छ र बजार बुझ्न मद्दत गर्छ। समयसँगै तपाईको बुझाइ बढ्दै जाँदा तपाईँ ठूलो लगानी गर्न सक्नुहुन्छ। तपाईले कहिले कुनै वित्तीय जोखिम लिनुभएको छ? कमेन्टमा आफ्नो कथा सेयर गर्नुहोस्। यो भिडियो युट्युबमा लाइक र सेयर गर्नुहोस्। हाम्रो फेसबुक पेजमा गएर यस्तै प्रेरणादायी कथाहरू र टिप्सहरू हेर्नुहोस्। सिद्धान्त 5, आयका धेरै स्रोतहरू बनाउनुहोस्।
रोबर्ट भन्छन्, केवल जागिरमा निर्भर रहनु खतरनाक छ। यदि तपाईको जागिर गयो भने तपाईको आयको स्रोत समाप्त हुन्छ। धनीहरू यस्तो गर्दैनन्। उनीहरू आफ्नो आयलाई धेरै स्रोतहरूमा बाँड्छन्। उदाहरणका लागि, उनीहरूले व्यवसाय सुरु गर्छन्, सेयर बजारमा लगानी गर्छन् र रियल इस्टेटमा पैसा हाल्छन्। यसले उनीहरूको नगद प्रवाह, क्यास फ्लो सधैँ कायम रहन्छ। मानौ तपाई एक कर्मचारी हुनुहुन्छ र हरेक महिना 40,000 रुपैयाँ कमाउनुहुन्छ। तपाईले आफ्नो आयको 10% अर्थात् 4,000 रुपैयाँ म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ र साथै एउटा सानो अनलाइन व्यवसाय सुरु गर्नुहुन्छ, जस्तै हस्तकलाका सामानहरू बेच्ने। यदि तपाईको जागिरमा कुनै समस्या आयो भने तपाईसँग यही अतिरिक्त आयका स्रोतहरू हुनेछन्। रिच ड्याड भन्थे, धनीहरूले आफ्नो आयलाई डाइभर्सिफाई अर्थात् विविधीकरण गर्छन्। रोबर्टले आफ्नो रिच ड्याडसँग मिलेर धेरै साना साना व्यवसायहरू सुरु गरे, जस्तै भाडाका घरहरू, साना पसलहरू र सेयर बजारमा लगानी। यी स्रोतहरूले उनलाई आयको एकमात्र स्रोत कहिल्यै सुरक्षित हुँदैन भन्ने सिकायो। नेपालमा पनि यो सिद्धान्त धेरैले अपनाएका छन्। धरानका एक युवाले आफ्नो जागिरको अतिरिक्त अनलाइन ट्युसन सुरु गरे। उनले साँझको समयमा विद्यार्थीहरूलाई पढाउन थाले र आज उनको ट्युसन व्यवसायले उनको जागिरको भन्दा बढी आय दिन्छ। यो आयको विविधीकरणको उत्कृष्ट उदाहरण हो। तपाईसँग आयको कुनै दोस्रो स्रोत छ? कमेन्टमा सेयर गर्नुहोस्। यो भिडियो युट्युबमा सेयर गर्नुहोस् र हाम्रो फेसबुक पेजमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। फेसबुक पेजको लिङ्क डिस्क्रिप्सनमा राखिएको छ। सिद्धान्त 6, कर र ऋण बुझ्नुहोस्। रिच ड्याड भन्थे, कर र ऋण बुझ्नु अत्यन्तै महत्त्वपूर्ण छ। धनीहरूले कर प्रणालीको फाइदा लिन जान्दछन्। उनीहरूले आफ्नो लगानीलाई कर छुटको लागि प्रयोग गर्न जान्दछन्। उदाहरणका लागि, यदि तपाईले रियल इस्टेटमा लगानी गर्नुभयो भने तपाईले भाडाको आयमा कर छुट वा सम्पत्तिको ह्रास डिप्रिसिएसन को लाभ लिन सक्नुहुन्छ। त्यस्तै ऋण लिनु आफैमा खराब होइन, यदि तपाईले त्यसलाई समझदारीपूर्वक प्रयोग गर्नुभयो भने। यदि तपाईले ऋण लिएर सम्पत्ति निर्माण गर्नुभयो, जस्तै भाडाको घर किन्नुभयो, त्यो तपाईको लागि फाइदाजनक हुन्छ। तर यदि तपाईले ऋण लिएर महँगो गाडी वा विलासी छुट्टीको लागि खर्च गर्नुभयो भने त्यसले तपाईको खल्ती रित्तो बनाउँछ। रिच ड्याड भन्थे, राम्रो ऋण गुड लोनले तपाईको सम्पत्ति बढाउँछ, ब्याड लोन वा खराब ऋणले तपाईको खल्ती रित्तो बनाउँछ। उदाहरणका लागि, यदि तपाईले 30 लाखको ऋण लिएर एउटा सम्पत्ति किन्नुभयो, जसबाट तपाईलाई हरेक महिना 15,000 रुपैयाँ भाडा आउँछ, त्यो राम्रो ऋण हो। तर यदि तपाईले 10 लाखको ऋण लिएर विलासी कार किन्नुभयो, जसको हरेक महिना 20,000 रुपैयाँ किस्ता तिर्नुपर्छ, त्यो खराब ऋण हो। नेपालमा पनि धेरै व्यक्तिहरूले यो सिद्धान्त प्रयोग गरेका छन्। विराटनगरका एक व्यवसायीले आफ्नो व्यवसाय विस्तारको लागि ऋण लिएर त्यसलाई नयाँ पसल खोल्न प्रयोग गरे। आज त्यो पसलबाट उनको आय दोब्बर भएको छ। तपाई कर र ऋणबारे थप जान्न चाहनुहुन्छ? यो भिडियो युट्युबमा हेरेर थप सिक्नुहोस्। हाम्रो फेसबुक पेजमा गएर कर र लगानी सम्बन्धी टिप्सहरू हेर्नुहोस्। सिद्धान्त 7, निरन्तर सिक्नुहोस् र अभ्यास गर्नुहोस्। रिच ड्याडको विश्वास थियो कि वित्तीय सफलताको लागि नियमित सिकाइ र अभ्यास अनिवार्य छ। धनीहरूले आफ्नो लगानी, खर्च र सम्पत्तिको अवस्थालाई नियमित रूपमा मूल्याङ्कन गर्छन्। उनीहरू बजारको रुझानमा नजर राख्छन्, नयाँ रणनीतिहरू सिक्छन् र आफ्नो लक्ष्यप्रति सधैँ सतर्क रहन्छन्। रोबर्ट बताउँछन्, जब उनले र माइकले रिच ड्याडबाट सिक्न सुरु गरे, उनीहरूले साना साना कदमहरूबाट सुरु गरे। उनीहरूले पुराना सामानहरू किनेर बेच्ने जस्ता साना लगानीहरू गरे। यी साना कदमहरूले उनीहरूलाई ठूला लगानीहरूको लागि तयार गरायो। उदाहरणका लागि, रोबर्टले आफ्नो पहिलो लगानीको रूपमा पुरानो रेडियो किने, त्यसलाई मर्मत गरे र दोब्बर मूल्यमा बेचे। यो सानो अनुभवले उनलाई लगानीको आधारभूत बुझाइदियो। रिच ड्याड भन्थे, पैसाको संसारमा सफल हुन धैर्य र अभ्यास चाहिन्छ। यदि तपाईले आजैबाट साना साना लगानीहरू सुरु गर्नुभयो र आफ्ना गल्तीहरूबाट सिक्नुभयो भने समयसँगै तपाईले ठूलो परिणाम हासिल गर्नुहुनेछ। उदाहरणका लागि, यदि तपाईले हरेक महिना 1000 रुपैयाँ म्युचुअल फन्डमा लगानी गर्नुभयो भने 10 वर्षपछि यो रकम लाखौँमा पुग्न सक्छ। नेपालमा पनि धेरै व्यक्तिहरूले यो सिद्धान्त अपनाएका छन्। ललितपुरकी एक गृहिणीले युट्युबबाट डिजिटल मार्केटिङ सिकिन् र आफ्नो सानो अनलाइन व्यवसाय सुरु गरिन्।
उनले साना कदमहरूबाट सुरु गरिन् र आज उनको व्यवसायले उनलाई राम्रो आय दिइरहेको छ। तपाईँ आजदेखि के नयाँ सिक्न सुरु गर्नुहुन्छ? कमेन्टमा आफ्नो योजना सेयर गर्नुहोस्। यो भिडियो युट्युबमा लाइक र सेयर गर्नुहोस्। हाम्रो फेसबुक पेजमा गएर यस्तै प्रेरणादायी भिडियोहरू हेर्नुहोस्। रिच ड्याड पोर ड्याडका सिद्धान्तहरू नेपालमा पनि लागू गर्न सकिन्छ। यहाँ केही व्यावहारिक सुझावहरू छन् जसले तपाईलाई वित्तीय स्वतन्त्रतातिर लैजान्छ। 1. बजेट बनाउनुहोस्। हरेक महिना आफ्नो आय र खर्चको हिसाब राख्नुहोस्। नेपालमा धेरै व्यक्तिहरूले बजेट बनाउँदैनन्, जसले उनीहरूको पैसा अनावश्यक कुरामा खर्च हुन्छ। एउटा साधारण बजेट एप वा डायरी प्रयोग गर्नुहोस्। 2. सानो लगानीबाट सुरु गर्नुहोस्। यदि तपाईसँग ठूलो रकम छैन भने सानोबाट सुरु गर्नुहोस्। उदाहरणका लागि नेपालमा म्युचुअल फन्डहरूमा 1000 रुपैयाँबाट पनि लगानी सुरु गर्न सकिन्छ। 3. वित्तीय सल्लाह लिनुहोस्। नेपालमा धेरै वित्तीय सल्लाहकारहरू र अनलाइन प्लेटफर्महरू छन्, तिनको खोजी गरेर अध्ययन गर्ने वा सल्लाह वा तालिम लिनुपर्छ। 4. नेटवर्क बनाउनुहोस्। वित्तीय रूपमा सफल व्यक्तिहरूसँग सम्पर्क राख्नुहोस्। नेपालमा धेरै सेमिनारहरू र वर्कसपहरू हुन्छन् जहाँ तपाईँ वित्तीय विशेषज्ञहरूसँग सिक्न सक्नुहुन्छ। 5. धैर्य राख्नुहोस्। वित्तीय स्वतन्त्रता रातारात आउँदैन। काठमाडौँका एक युवाले 5 वर्षसम्म हरेक महिना 2000 रुपैयाँ सेयरमा लगानी गरे। आज उनको लगानी 5 लाखभन्दा बढीको भएको छ। यो धैर्य र निरन्तरताको शक्ति हो। यी सुझावहरू तपाईको लागि उपयोगी लागे कमेन्टमा सेयर गर्नुहोस्। यो भिडियो युट्युबमा लाइक र सेयर गर्नुहोस्। हाम्रो फेसबुक पेजमा गएर यस्तै व्यावहारिक टिप्सहरू हेर्नुहोस्। रिच ड्याड पोर ड्याडको अन्तिम सन्देश हो, पैसा तपाईको लागि काम गरोस्, तपाई पैसाको लागि होइन। धनीहरूले पैसालाई बुझ्छन्, नियन्त्रण गर्छन् र बढाउँछन्। गरिबहरू पैसाको पछाडि दौड्छन् र प्राय वित्तीय तनावमा रहन्छन्। रोबर्ट भन्छन्, वित्तीय स्वतन्त्रता हरेक व्यक्तिको लागि सम्भव छ। चाहे तपाईँ विद्यार्थी हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ वा व्यवसायी, यदि तपाईले रिच ड्याडका सिद्धान्तहरू अपनाउनुभयो भने तपाईले आफ्नो लागि राम्रो वित्तीय भविष्य बनाउन सक्नुहुन्छ। आजै सुरु गर्नुहोस्। आफ्नो आयको एक हिस्सा बचाउनुहोस्, लगानी गर्नुहोस्, वित्तीय शिक्षा लिनुहोस्, समझदारीपूर्ण जोखिम लिनुहोस् र सम्पत्ति निर्माण गर्नुहोस्। यो भिडियो सुन्नुभएकोमा धन्यवाद। यदि तपाईलाई यो भिडियो प्रेरणादायी लाग्यो भने यो भिडियोलाई युट्युबमा लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्। बेल आइकन थिच्न नबिर्सनुहोस् ताकि तपाईले हाम्रा नयाँ भिडियोहरू मिस नगर्नुहोला। हाम्रो फेसबुक पेजमा गएर फलो र लाइक गरेर हामीसँग जोडिनुहोला, जहाँ हामी यस्तै प्रेरणादायी भिडियोहरू सेयर गर्छौँ। यदि तपाईँ रिच ड्याड पोर ड्याडलाई गहिराईमा बुझ्न चाहनुहुन्छ भने एकपटक किताब किनेर पढ्नुहुन निवेदन गर्दछौँ। दर्शकवृन्द, आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो राय, सुझाव र जिज्ञासा राख्नुहोला। तपाईलाई अर्को कुन विषयको भिडियो हेर्ने इच्छा छ? आगामी दिनहरूमा समेत यहाँहरूका माग र रोजाइका अन्य भिडियोहरूको साथमा तपाईमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई आज्ञा दिनुहोस्।
नमस्कार, शुभ समय।